फेरि पनि सबैजना साथीहरूलाई हेलो नमस्ते। हामी बेत्रावती पनि आइसक्यो है। अनि त्यसपछि त्यहाँ
अनि साथीहरू रसुवागढीबाट बगाएर आएको चाहिँ बगाएको थियो नि त, बाढी हेर्नु न यहाँनिर यो पुरा उहाँ तलसम्म बाढी थियो है, खेत थियो पुरा।
अनि फाइनली साथीहरू हामीले चाहिँ टिका पनि लाएर आइसक्यो।
यहाँ चाहिँ गाईलाई खाना दिँदैछ। खाँदैनौ? साथीहरू फेरि आमा हराए।
अनि साथीहरू हामी चाहिँ यसै हामी घर पनि आइसकेका छौँ। तर फेरि पनि सबैजना साथीहरूलाई हेलो नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भन्नुपर्छ। अनि म चाहिँ अहिले कालीकृष्ण के अरे म चाहिँ अहिले बेत्रावती जान लाग्यो, तर बस पनि आइसक्यो साथीहरू। अब हामी चाहिँ जान लाग्यो। अब हामी अहिले फाइनल्ली साथीहरू हामी बेत्रावती पनि आइसक्यो है। अनि त्यसपछि सक्यो, कति छिटो आइरहेको थियो क्या। अनि बेत्रावती पनि फाइनल्ली आइसक्यो। तपाईँहरूलाई म यताको माहौल देखाउँछु है, वातावरण देखाउँछु है त साथीहरू तपाईँहरू।
अनि साथीहरू हेर्नुहोस् यहाँको खोला चाहिँ अहिले यस्तै छ, अनि यहाँतिरको वातावरण चाहिँ यस्तै छ। अनि हामी चाहिँ यताबाट आएको हो। अनि यहाँतिरको वातावरण जस्तो छ, जे होस् राम्रो छ हो। अनि योभन्दा उता चाहिँ नुवाकोट भइहाल्यो, मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। अनि मेरो बहिनीहरू छ। अनि हामी चाहिँ यसमा आएको थियो। अनि यस्तो हतार हतार, अनि ऊ त्यो गाडी पछाडि थियो, अनि यो चाहिँ अगाडि भएर अलि हतार हतारै भयो नि त। अनि त्यही भएर हो। फाइनल्ली साथीहरू अब हामी चाहिँ पहिला मन्दिर जानुपर्ने हुन्छ। अनि मन्दिर गएर अनि मन्दिरबाट त्यहाँ देउताको मन्दिरमा गएर त्यहाँ बत्ती बालेर आएर अनि यता गाईलाई खुवाउनुपर्छ अरे। अनि खास त आमा चाहिँ गाईलाई खुवाउने भनेर आएको हो क्या। आमा यता हेर न, यता हेर न। अनि आमा चाहिँ गाईलाई खुवाउन आएको हो। अनि मैले पनि केही थाहा छैन है, अनि मैले पनि केही थाहा छैन। अनि हामी सबैले
यहाँ ऊ त्यो गङ्गा यहीँबाट बगाइदिने के भएको?
हामीले कसैले नि केही नि थाहा छैन। अनि हामी अब गाईलाई खुवाएर मात्रै खान्छौँ। अनि यस्तो छ यतातिरको माहौल चाहिँ साथीहरू। मैले लाज नमानिकन भिडियो बनाइरहेको छु है, अब लजाएर पनि हुँदैन नि त। अनि त्यसपछि अब मन्दिर चाहिँ हो यता पर्छ। अब हामी चाहिँ मन्दिर जान्छौँ। पहिला म बत्ती बाल्न आएको थिएँ नि त, त्यति बेला पनि मैले यताको भिडियो खिचेको थिएँ, बनाएको थिएँ। अब चाहिँ हामी यहाँनिर जानुपर्ने हुन्छ त्यो मन्दिरमा। अनि प्रायः मान्छेहरू गङ्गा गएर आइरहन् क्या, गङ्गामा मान्छेहरू पनि छन्। त्यो गङ्गा हो नि त, अस्ति नै रसुवाबाट बगाएर
बाटो भन्न
के अरे अनि साथीहरू रसुवागढीबाट बगाएर आएको चाहिँ बगाएको थियो नि त, बाढी कत्रो आएको थियो नि त। अनि बाढी चाहिँ यहाँ यही बाटो यही हो क्या, यही खोला हो। अनि यो खोलाले कति मान्छेको ज्यान लियो साथीहरू बिचरा है। सबैजना अहिले त्यहीँ गइरहन्। अनि पानी पऱ्यो भने त यहाँ
हेलो हेलो
पसिमालाई देखाइदिन्छु साथीहरू। अनि साथीहरू यो चाहिँ हाम्रो भाइहरू हो, गइहाल्यो। यिनीहरू चाहिँ हाम्रो भाइहरू हो, गयो क्या भ्लगर, अरे भ्लगर भनेर गयो हौ साथीहरू। त्यही हो। अब हामी चाहिँ जान्छौँ साथीहरू। उहाँ यस्तो अब अहिले पानी पऱ्यो भने के हुन्छ हेर्नु साथीहरू, बाढी पनि कति माथिसम्म आउँछ हो। यहाँ मान्छे बसिरहन् कि हेर्नु न। अब हामी पनि जानुपर्ने हुन्छ उता। हामी अब एकैचोटि मन्दिर जान्छौँ। मन्दिर जाउँ न त।
हामी मन्दिर आइसक्यो भन्दा पनि हुन्छ, मन्दिर यहीँनिर हो। तर हामी यहाँ सपना दिदीहरूलाई कुरेर चाहिँ बसिरहेछौँ। अनि सपना दिदीहरू चाहिँ हिँड्दै आइरहनु भएको अरे, गाडी कुनैले पनि रोकेन अरे क्या, कस्तो प्याक आइथ्यो त। अनि हामी त हतार हतार यस्तो गरेर आयो कि साथीहरू भिडियो बनाउनु त माहौल पनि थिएन क्या। सपना दिदी नै आइसक्यो।
साथीहरू यो छ नि यो बाटो चाहिँ यो बेत्रावती माथि चाहिँ हाम्रो घर जाने बाटो भयो।
पोहोर पनि नभए जोगी नभए पनि देउता खाएर
अनि यो तलतिर चाहिँ बाँके झर्ना जाने बाटो हो है साथीहरू। यहाँ पनि लेखा छ है, तपाईँहरूलाई जान मन छ भने बेत्रावतीबाट चाहिँ 9 किलोमिटर रहेछ, यहाँबाट जान सक्नुहुन्छ साथीहरू। यहीँबाट जाने हो। अब हामी चाहिँ मन्दिर जान लाग्यो, सबैजनालाई भेट पनि भइसकेछ। अब हामी मन्दिर जान्छौँ। फाइनली हाम्रो सपना दिदीलाई नि भेट भइसकेको छ है।
Hello hello.
अनि अब हामी जान्छौँ साथीहरू। यहाँबाट धेरै लाग्दैन मन्दिर त, यहीँ यस्तो तल हो। अब हामी जानुपर्ने हुन्छ साथीहरू है। अनि यहाँनिर सामानहरू छ मन्दिर जानको लागि। आज गाई खुवाउने हो नि त, सबै सामानहरू रहेछ यहाँ पसलमा पनि। खोइ हाम्रो आमाले पनि के किन्दैछन् हामीलाई थाहा छैन।
निकालिसकेर
अब यहाँ जान्छौँ हामी अब।
हेर त उहाँ सिक्ने नि।
अनि साथीहरू आमाले चाहिँ सामान पनि लिएर आइसकेको रहेछन्। अब हामी चाहिँ जान लाग्यौँ हुँदैछ। अब मन्दिर पनि फाइनली हामी आइसक्यो है। मन्दिर चाहिँ यही हो, हामी आएको मन्दिर आउने भनेको मन्दिर चाहिँ फाइनली आइसक्यो। अब यहाँतिरको माहौल त केही छैन है। अब हेरौँ है। ला त यो म सपनाबाट, सपना दिदी चाहिँ यहाँ हुनुहुन्छ। अन्त हाम्रो मन्दिर, ए मन्दिर आएपछि त ढोग्नुपर्छ है। मन्दिर हो यो चाहिँ साथीहरू। अनि पुरा यो अनि पुरा साथीहरू हेर्नु त, मान्छे जलाउने चाहिँ कहाँ जलाउँछ त अहिले?
अनि साथीहरू हामीले
मान्छे जलाउने ठाउँ त छैन साथीहरू, यस्तो छ हौ यहाँ। अनि साथीहरू उत्तर गया धाम चाहिँ यहाँ छ है, मान्छेहरू यहाँ छन्। यस्तो बाढी छ, किन जानुभयो होला है। अनि साथीहरू अहिले अनि मान्छे जलाउने ठाउँ चाहिँ त छैन हौ यहाँ, बाढीले पुरा के भन्छ अरे।
यस्तो छ हौ यहाँनिर बगाएर लग्यो त्यो मान्छेको खुट्टा नि है भेटेको थियो है। त्यो मान्छेको एउटा मात्रै बगाएर ल्यायो नि त रसुवागढीबाट माथिबाट, अनि रसुवागढीबाट बगाएर लिएर आयो।
त्यो दृश्यहरू हेर्न सक्नुहुन्छ है।
अन्त यहाँनिर मान्छेको एउटा खुट्टा भेटेको थियो हौ साथीहरू। अनि त्यसपछि हेर्नु न यहाँ बिचमा यति मात्रै ठाउँ छ बिचमा।
यो
अनि साथीहरू हेर्नु न यहाँनिर यो पुरा उहाँ तलसम्म बारी थियो है, खेत थियो पुरा लगेछ हौ। अब यति पनि यति त रहेछ, कस्तो राम्रो धान आएर है, पुरा यत्रो खोला छ हौ साथीहरू। आमामामा हे भगवान्, यहाँसम्म त्यो बारी मैले हेरेको थिएँ हौ, कति यहाँतिरसम्म आइपुगेको क्या साथीहरू। अनि पुरा मान्छे चलाउने ठाउँ चाहिँ त छैन क्या। अनि यहाँ पुरा मान्छेहरू बसिरह है, फोटो खिच्दैछन्। अनि ओहो यहाँ पनि रहेछ हौ साथीहरू, यहाँसम्म आएछ हौ, यता पनि रहेछ, यस्तो छ माहौल। अनि
दिनभरि आज दिनभरि चाहिँ सपना दिदी, म अनि हामी
अनि हाम्रो बहिनी चाहिँ सँगै हुन्छ होला।
अनि आमाहरू, दुईटा आमा दिदी भन्छु म।
हामी चाहिँ अब पूजा गर्न लाग्छौँ साथीहरू।
अब यहाँ पूजा गरेर अनि फेरि
अनि त्यसपछि मात्रै हामी चाहिँ गाई खुवाउन जानुपर्छ अरे भन्ने चाहिँ सुझाव आयो हामीलाई। त्यही भएर हामी चाहिँ यहाँ मन्दिरमा पूजा गर्न आएर अनि त्यसपछि मात्रै हामी गाई खुवाउन जान्छौँ। ल
साथीहरू हामीले चाहिँ टिका पनि लाएर आइसक्यो, तर मेरो कालो टिका नै छेकियो हौ साथीहरू। पछाडि सपना दिदी, अगाडि सविता दिदी, अनि म यहाँ छु। अब चाहिँ हामी जान लाग्यो साथीहरू।
सविता दिदी रे
यसो भन्दै
आफूलाई बहिनी बनाउनु खोजिहाल्ने हो।
हामी चाहिँ जाँदैछौँ। अघि हामी उतै गएर आएको थियो नि त, अनि यता मन्दिर जानुपर्ने रहेछ, अनि पछि मन्दिर आएको। अनि हाम्रो सपना दिदी हेर्नु, सपना दिदीको कपाल कति लामो छ हौ। अनि हाम्रो दुईवटा आमा अगाडि हुनुहुन्छ, दुईवटा आमा अगाडि, अनि बाँकी अरू नै छन्, अरू चाहिँ पुरा उनीहरूले बत्ती बाल्नुहुन्न अरे अहिले, त्यही भएर उनीहरू चाहिँ अगाडि नै यतै कता गएर बसिरहनु भएको।
गाई अब त्यहाँ उही है
अब हामी जानुपर्ने हुन्छ। अनि हाम्रो फाइनली सबैसँग भेट हुन्छ। अनि मोबाइल नै 45% चार्ज छ हौ साथीहरू। अनि अहिले फेरि मोबाइल चार्ज हाल्नुपर्ने हुन्छ क्या, उता हाम्रो अङ्कल कर्णाको बाबा हुनुहुन्छ उ त्यहाँनिर, अनि त्यहाँनिर चार्ज हाल्नुपर्ने हुन्छ। चार्जर पनि पुरा लिएर आएको नि त मैले, यता पनि आइसक्यो। अनि हामी चाहिँ यसो फोटो खिच्न लाग्थ्यौँ हौ त्यहाँनिर। अनि त्यही भएर हो मान्छेहरू त यस्तो हामीले खास गाईलाई खुवाउन भनेर आएको हो क्या साथीहरू। अनि अब हामी जानुपर्ने हुन्छ टक्क लाएर है। साथीहरू यहाँनिर मेरो भाइहरू साथीहरू, ल जाउँ साथीहरू। अब किन लाउनु पऱ्यो कि अहिले चुरा, ए 100 रुपियाँ भन्दैमा चुरा केमा लाउने र।
गाई खुवाउनु पर्यो।
ओहो साथीहरू ल हामी चाहिँ जाँदैछौँ है।
ए मम्मीहरू नै हराए के।
अब खोजिहाल्ने नि यहाँ एकल ए आऊ। फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यौँ। हामी खास हाम्रो आमाहरू त के अरे गाईलाई खुवाउन हो, मैले पनि खाना त केही खाएको छैन, हामी पनि यसो खानिदिन्छौँ खाँदिनलाई कि, तर हाम्रो आमाहरू नि हराउनु भयो क्या। हामी खोज्छौँ, अब खोज्न पर्ने हुन्छ।
सविता तिमी चाहिँ लौ मेरो मोबाइल लियो अनि गाई
यताको माहौल चाहिँ यस्तो छ साथीहरू है। अनि यता चाहिँ यस्तो छ।
हुन्छ
अनि म छु भिडियो बनाउँदै गएको।
म गाई खुवाउनु जानु पर्यो नि त।
अब यहाँको माहौल हेर्नु पर्ने हुन्छ साथीहरू। यहाँ हाम्रो आमाहरू नि हरायो हो, के भन्छ अरे ए ल यता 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 ऊ भेटिसकेँ मैले। हाम्रो आमाहरू फाइनल्ली यहाँ रहेछन् साथीहरू, अब जानुपर्ने हुन्छ। आऊ ऊ त्यहाँनिर आऊ साथीहरू।
खै कहाँनिर
फाइनल्ली आमाहरूलाई नि भेट भइसकेको छ, किनकि त्यहाँ अहिले गाईमा धेरै गाई खुवाउने ठाउँमा धेरै मान्छे छैनन् कि, अनि त्यही भएर हो।
आमाहरूलाई नि भेट भइसकेको छ। अब गाईलाई खुवाउनु पर्ने हुन्छ। अब गाईलाई खुवाउन जान्छन्। अनि त्यहाँको माहौल नि तपाईँहरूलाई म भिजिट गराइ नै हाल्छु है। सबैजना यहाँ छन्।
टोलीहरू चाहिँ यहाँ छन् है।
हुन्छ जाउँ जाउँ, खुट्टा टेक्नु नसक्ने हुन्छ भने अहिले।
ल जाम जाम जाम। गाई त्यही त अहिले धेरै छैनन् नि त, अनि त्यही भएर हो। कस्तो हेऱ्यो होला, अनि धेरै छैनन् नि त यहाँनिर। साथीहरू फेरि आमा हराए है, कहाँ पुग्छन् हौ मान्छेहरू त। हाम्रो आमा अघि त यतैबाट आएको थियो हौ, अघि यतैबाट आएको थियो, अहिले फेरि कहाँ गए गयो हौ। खोजे खोजे हौ। यहाँ चाहिँ हाम्रो गाई माता हुनुहुन्छ, उहाँलाई एकचोटि ढोग्न पर्यो है। तपाईँको गाई हो? तपाईँको गाई हो? ए हो, हाम्रो गाई धनी चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ अङ्कल। अनि हाम्रो यहाँ ऊ भइरह, अनि हाम्रो गाई माता चाहिँ यहाँ हुनुहुन्छ। अनि हाम्रो यहाँ खान दिँदै हुनुहुन्छ।
होइन यहाँ छ पैसा, यहाँ यो मेरो ब्यागमा छ पैसा।
तर हाम्रो आमा चाहिँ कहाँ हो के साथीहरू, यस्तै हुन्छ हो, कहाँ गइन हौ आमा त। साथीहरू यहाँ छन्, म नि खानिदिन्छु कि, तर हाम्रो यहाँ आमा हरायो हौ साथीहरू, हे भगवान्।
साथीहरू आमालाई नि भेट भइसकेको छ। यहाँ गाई
यहाँ चाहिँ गाईलाई खानिदिँदैछ, खान्दैनौ?
आएन।
खाएन? अँ खायो होला क्या। अहिले पछि खानिदिउँला नि त। सबैजना छन् हौ। म चाहिँ गाईलाई खुवाउनु लाग्यो, तर हाम्रो गाई मात्रले नखाएर तनाव हेर्नु साथीहरू है। गाईले दिएको तर गाईले चाहिँ खाएनन् है। अब के गर्नु, यस्तै छ है। अब अहिले पछि खानिदिनु पर्ला है। फाइनली यहाँ अब डान्स हुन लागिरहेछ है। उहाँले चाहिँ हामीसँग फोटो खिच्नु भयो, उहाँ चाहिँ नाचिरहनु भएको थियो। अब चाहिँ धेरै मान्छे हुन थालिसक्यो साथीहरू। यहाँतिर चाहिँ हेर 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 कोही के छ। अनि यहाँतिर प्रायः अब मान्छेहरू थुप्रै छन् हौ साथीहरू। यतातिर पनि छन् हौ साथीहरू, यतातिर पनि मान्छे छन्, यतातिर पनि। अब हामी यहाँ भिडियो बनाउनु पर्ने हुन्छ। अब यहाँनिरको माहौल हेर्नुहोस्। डान्स गर्न आउने। पुरा ट्रेन्डिङमा है। फाइनल साथीहरू यहाँ चाहिँ घुमिरहेछन् किनभने हामीलाई थाहा छैन। अनि यतातिर कस्तो राम्रो देखिरहेको हौ माहौल। अनि यता मान्छेहरू चाहिँ प्रायः धेरै छन्। डान्स यस्तो राम्रो गरेको थियो साथीहरू, भिडियो बनाउनु पनि आएन हौ। अनि म चाहिँ अब आज धेरै देखिरहेको छैन, ब्यागबाट बनाइराख्नु नि त, त्यही भएर हो। अनि यहाँ चाहिँ गीत बजाउँदै गीत गाउँदै हिँडिरहनु भएको छन् है। अनि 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 डान्स चलिरहेको हौ साथीहरू। फाइनली साथीहरू अब यहाँको डान्स हेर्नु। ओए अब एकछिन साथीहरू यताको डान्स हेरौँ है। मैले चाहिँ फोटो नि खिचेको। अब यता अब सिस्नो आयो हौ, रमाइलो हौ साथीहरू। यतिर चाहिँ म बोल्दा त केही सुन्दैन हौ साथीहरू। अगाडिबाट ब्याकग्राउन्डबाट हाल्दा हेर्छ। हाम्रो आमाहरू कता छन्? आधी यता आधी यता आधी यता, फेरि फर्किरहेको छ किन हात आधी यता। के भएर यता 20% चान्स छ अरे क्या। लाखै फाइनली साथीहरू मान्छे चाहिँ अब यत्रा छन् है, तर मेरो मुवालाई चान्सले धोका दियो। अब एकछिन चार्जमा हाल्नुपर्ने हुन्छ, कहाँ गएर हाल्ने हो? यतातिर यति, यतातिर यति। तर म बोल्ने त सुने छैन होला हौ साथीहरू। यहाँ सिस्नो आएर भागेको हौ। आमाहरूलाई खोज्नुपर्ने हुन्छ साथीहरू। अनि हामीले खाना नै खाएको छैन हो। अनि हामी अब चाहिँ माथि जाँदैछौँ। अब भिजिट गराउँदै हामी गइहाल्छौँ। अब साथीहरू यहाँ
एक किलो 70 अरे।
ल हेर्नु, एउटा छिप्पी छैन।
आमाले यो बेच्न राख्नु भएको थियो।
हेर्न पर्यो।
कति आमा यसलाई?
70 छोरी।
यो सबैलाई सस्तै हो नि।
अँ
अनि
1 रुपियाँ पैसा होइन सक्थ्यो।
छिपिए है है। छिप्पे खाइनु भने बरु जम्मै भाँचे खेर नबाल्नु है।
साथीहरू यहाँ बेच्न
छैन त यो लिएर जाउँ।
छैन।
कहाँबाट लिएर आउनु भयो आमा यो?
झिक्नु त अलि झिक्नु त पारीबाट।
ए
छैन। हजुर।
साथीहरू यहाँ किन्न लाग्नु भएको रहेछ हाम्रो आमाहरूले चाहिँ
70 रुपियाँ लाने हो र?
100 रुपियाँ छ छोरी।
तपाईँलाई 100 रुपियाँ लगायो नि होइन?
यहाँ किन्दैछन् है।
त्यो दिनुहोस्।
आमाहरूलाई नि भेट भइसकेको छ। झन् गाईले खुवाउने भनेर केही नखाइ आएको है। लास्टमा त गाईले नै खाएर बेकारमा आफूले चाहिँ खानु पर्दो रहेछ। अब हामी खानुपर्छ, जे खायो नि साथीहरू त्यही हो है। अब मोबाइलमा चार्ज नै छैन, 9% छ। अब मोबाइल चार्जमा हाल्छु अनि हामी अहिले एकैचोटि अहिले पछि भेटौँ है। अनि साथीहरू हामी चाहिँ यसो यता आएको पुरा है। अनि यहाँनिर चाहिँ कस्तो 100 रुपियाँमा यो चुरा रे पुरा है। अनि किन्न चाहिँ हामी किन्दैन, तर यसो भिडियो मात्रै भिडियो चाहिँ बनाएको। अनि यो
दुईजनाको भयो, हजुरको पनि त हो।
हाम्रो आफ्नै लगाएको हो, तपाईँहरूको यसलाई कति हो दुईटालाई?
100 रुपियाँ एउटालाई।
अनि औँठी चाहिँ कति?
औँठी लागि 60, 80 रुपियाँ, 60 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ।
औँठी दिनु न मलाई।
जल्दी आ जल्दी
यहाँ अहिले पनि साथीहरू है, यहाँ झुम्कालाई 100 रुपियाँ रे।
लानी
अन्त यहाँनिर यो कपाल माला लाउँ भने चाहिँ झन् एउटा 100 रुपियाँ रे। बहिनीलाई र मलाई लाउनुपर्छ है।
राखी। अब हिजो सकियो, आज राखी।
अनि बहिनी र म लाउँ भनेको।
के भयो, लिन्छ?
अनि
अहिले।
फाइनली साथीहरू यो भाइहरू चाहिँ हाम्रो गाउँका भाइहरू हो, पुरा यहाँ बसिरहन्। यिनीहरू केटी भेट्न होला पक्कै पनि। अनि तिमीहरू चाहिँ किन त यहाँ बसिरह? तिमीहरू किन बसिरह त यहाँ? ल ल जिस्काऊ, तिमीहरूकै छ जिन्दगी। फाइनली साथीहरू त्यो बुढाहरूले पुरा खोइ त मोबाइल भिडियो बनाएर कि अनि बनाइ त तिनीहरू हाम्रो भाइहरू हो क्या। हेर्नु साथीहरू खोला, ओ my God.
अनि फाइनली साथीहरू हामी घर पनि आइसकेका छौँ। तर अहिले चाहिँ कस्तो पानी पऱ्यो साथीहरू, अहिले चाहिँ परेको थिएन, अहिले चाहिँ पऱ्यो। अनि साथीहरू अहिलेतिर त भिडियो बनाउने माहौलै भएन कि साथीहरू, खाजा साजा खाएर पछि निस्किहाल्यौँ, के भन्छ अरे यता गाडीमा आइहाल्यो। अनि भिडियो बनाउने माहौल पनि भएन, मोबाइल चार्ज पनि भएन। अनि गाडीमा नि यस्तो प्याक थियो क्या, अनि भिडियो बनाउने त माहौल कहाँ र हुन्छ, आफै त सामान लिन सकेको थिएन साथीहरू, त्यही हो है। अनि अब आजको भिडियो चाहिँ यति नै साथीहरू, सबैजना हो साथीहरू किप सपोर्टिङ, किप वाचिङ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू, त्यति नै भन्छु साथीहरू। र आजको भिडियो यति नै, सबैजना साथीहरूलाई बाई।